हाम्रो अधिकार, हाम्रो आवाजलाई पनि सुनिदिनुपर्छ है सरकारले सुनिदिनुपर्छ हाम्रो कुरा। हामी कसैको विरोध गर्न चाहेको होइन। आज किन हामीलाई नराम्रो बनाउन खोजिरहेछ? अब हामी देख्दैछौँ, हामीलाई त्यसै त्यसै हामीलाई त्यो सभासदसँग नराम्रो, चिफसँग नराम्रो, अरे जिटिएसँग नराम्रो बनाउन खोजिरहेछ। हामी त्यो बनिनु खोजेको चाहेको होइन। हामीले यदि हामीले हाम्रो अधिकार माग्दाखेरि तपाईँहरूले हामीलाई नराम्रो सोच्नुहुन्छ भने ठिकै छ, त्यसो भए ठिकै छ नि त। तर के अधिकार त माग्नु पायो नि त हौ, पायो होइन? अन्त अधिकारको आवाज उठाउनु पायो कि पाएन? पायो नि। हाम्रो कालिम्पोङबाट आउनुभएका हाम्रा एनजिओका साथीहरू है, विशेष हजुरहरूले सायद यो विषयवस्तु रम्फूको पीडा, रम्फूको व्यथा, रम्फूको जुन चाहिँ त्यो कालो रातले निम्ताएको त्यो ताण्डवको विषयमा तपाईँले सुनिसक्नुभयो। यहाँ हाम्रो गाउँका कति कति व्यक्तिहरूले के के गुमाए, कतिको परिवार सर्वस्व गयो, आज घरबाडी सबै गएर गए, कतिको गाडी घोडा गए। अब यो सबै कुराहरू हजुरहरूले सायद बुझिसक्नुभयो। र यहाँनिर कतिवटा कुरा विषयमा भन्नुपर्दाखेरि आक्रोश धेरै छ हाम्रा बाढ पीडितहरूमा। यहाँ हामी रम्फू मात्रै नभएर सायद यो हाइवेमा भएका जति पनि घटनाहरू भए त्यहाँको सबै त्यहाँको परिवारहरूको आक्रोश त छँदैछ। र अहिलेसम्म तपाईँले भन्नुहुँदै थियो, अस्ति उमेश भाइले मलाई भन्दै थियो, दाजु ढिलो त भएन भन्नुहुँदै थियो क्या। हुनु त यस्तो हो, हामी आजको दिनमा कहिले पनि कुनै पनि आज न सभासदको, न जिटिए चिफको, न कसैको विरोधमा, न सरकारको विरोधमा हामी रम्फूको मान्छेले कसैले पनि बोलेको थिएन, बोलेको पनि छैन। तर आज हेर्नुहोस्, बितेर गए 10 महिना 11 महिना लाग्यो, तर अझसम्म हामीले एउटा सन्तोषजनक एउटा न्यायिक कतिवटा प्रक्रियाहरू नभएको कारणले गर्दाखेरि आज हामी यसरी रोडमा छौँ। आज हामी हल्ला बोल भनेर हामी भनिरहेका छौँ। र विशेष ठिकै छ, आज जिटिएले त अब यो डिजास्टर घोषणा गर्नु सक्दैन, राज्य सरकारले पनि गरेन, सेन्ट्रलले त अब जब राज्यले गरेन पछि सेन्ट्रलले गर्ने कुरा आएन। र एसेसमेन्ट कसरी गरियो त्यो हामीलाई थाहा पनि छैन, यो अब हाई लेभलको कुरा हो। तर यदि तपाईँ डिजास्टर घोषणा गर्नु हुँदैन भने पनि कमसेकम हाम्रो आज रम्फूको आज बाढ पीडितहरूको माग के छ भने हामी चाहन्छौँ हामीलाई कम्पेन्सेट गरोस्, हाम्रो क्षतिपूर्ति गरोस्, हाम्रो आज जति पनि भएको क्षय क्षतिको ज्यानमालको आज क्षतिपूर्ति हुनुपर्छ भन्ने आज हाम्रो आवाज चाहिँ त्यो छ। आज हामीलाई अघि पनि भने हाम्रो साथीहरूले आकाशको पानीले होइन, यो आज चुङथाङको ड्याम पड्केर भएको हो, पक्का हो। 1200 मेगावाटको तपाईँको त्यत्रो ठुलो एउटा त्यो ड्याममा पानी कति जमिएको थियो, कति ग्यालन अफ वाटर त्यो त्यहाँ थियो होला, ग्यालन लिटर्सहरू होइन। त्यत्रो पानी एकै तालमा पड्केर आउँदाखेरि आज यो जति पनि भएको यो विध्वंस आज त्यो पानीले भएको हो, त्यो बाढले भएको हो। आज त्यसले ल्याएको जति पनि ढुङ्गा मुढा सबैले गर्दाखेरि आज यो ठाउँमा आज यसरी हामी सडकमा आएको हौँ। आज हाम्रो परिवारहरू आज भनौँ अब सडकमा आएको हो। आज हेर्नुहोस्, मान्छेहरू घर छैन, किरायमा बस्नु परिरहेको छ। अब किरायमा पनि कति बिचरा 4,000 रुपियाँ 4 महिनाको पायो होला, 4-4 हजार गरेर 2 महिनाको अझै पनि पाएको छैन। तर आज 11 महिना लागिसक्यो। यसमा पनि मान्छेको यसमा सबैको एउटा न एउटा तपाईँहरूको गुनासो छ। र हामी भन्छौँ के भन्दाखेरि हामी आज विरोध गर्दैनौँ, आज कुनै पनि आज सभासदको पनि हामी विरोध गर्दैनौँ, आज हामी यता जिटिए चिफको पनि हामी विरोध गर्दैनौँ। तर हामी यति चाहन्छौँ डिजास्टर घोषणा गर्नु सक्दैनौँ भने चाहिँ अब सकेन सकेन, तर हामीलाई कमसेकम हामीलाई हाम्रो क्षतिपूर्ति चाहिँ हामीलाई गरिदिया जाओस्। हाम्रो जति पनि घर बगेको छ, आज जति पनि आज यहाँनिर घर बगेर आज निमठान यहाँ हेर्नु, त्यो समयमा तपाईँले हेर्नुभएको भए यो ठाउँमा तपाईँको परिवार कति थिए, घरहरू कति थिए, कति कोलोनी थिए यहाँनिर, त्यो तपाईँहरूले त्यो टाइमको फोटो हेर्नुभयो भने तपाईँले देख्नुहुन्छ। तर आज यहाँ केही पनि छैन। र हामी चाहन्छौँ आज सरकारलाई हामी गुहार लाउन खोजिरहेछौँ, सरकारलाई हामी आज हाम्रो आवाज बुलन्द बनाएर यो भन्न खोजिरहेछौँ कि हाम्रो क्षतिपूर्ति गरिदिनु परोस्, गरिदिए जाओस्। अब हामी नत्र हो भने हामी रोडमा हामी पक्का हामी जुलुस मात्र होइन, धरना मात्र होइन, आज हामी रोड जाम गर्नेवाला छौँ। यो एकदम सिधा हामी भनिदिएको छौँ। हामी रोड जाम गरेर बस्छौँ, रोड जाम गरेर बस्छौँ। अब यो आउने 4 तारिक, अक्टोबर 4 तारिक 1 साल पुग्छ, बर्थडे त मनाउँदैन होला हामी। त्यो दिन चाहिँ हाम्रो एउटा कालो दिन, कालो रात भनौँ जे पनि है, त्यो दिन हामी मनाउने छौँ। हामी सिधा कुरा हामी भन्छौँ, हामीलाई ठिक छ यो बङ्गाल सरकारले 75,000 मात्र आज एउटा क्षतिपूर्ति दिएको छ भने, तर 75,000ले त आज हेर्नु हो भने सभ्य समाजमा हेर्नु हो भने त्यो एउटा टोयलेट पनि बनिँदैन होला। तर 75,000ले आज हामी सन्तोषसँगले बसिरहेको छौँ। किन भन्दाखेरि हामी आश्वस्त थियौँ कि आज सरकारले हामीलाई केही न्यायसङ्गत केही कुरा गरिदिन्छ होला भनेर। आजको दिनमा हेर्नुहोस्, यो बलुवाको थाक मात्रै देख्नु हुँदैछ, तर यो थाकभित्र कतिवटा ज्यान, कतिवटा गाई गोरु, सुँगुर, बाख्रा, के हाबी जाबी मान्छे, अब घर सबै कति त्यो भित्रनिर अब पुरेर कति लगेर गए। यो एउटा इतिहासमा इतिहास जस्तो भएर गएको छ। र हामी यही चाहन्छौँ अब कि हामी दिँदैनौँ भने आज तपाईँ क्षतिपूर्ति दिनु सक्दैन, तपाईँको आज यो डिजास्टर घोषणा गर्नु सक्नुहुन्न भने हामीलाई कमसे कम आज टिस्टा ऊर्जाको ड्याम, टिस्टा ऊर्जाले निर्मित गरेको चुङथाङ ड्याम भत्किँदाखेरि जुन चाहिँ खोला, यो रम्फु खोला जब थुनेर गइसके पश्चात मध्य भारततिर जब उनीहरूले पनि पानी छोडेको पश्चात उनीहरूले पनि डरायो नि त, पानी कति बेसी बढेर आयो होइन। त्यो बन्द भएको पानीले गर्दाखेरि टिस्टा र रम्फु खोलाले आज यो आज हाम्रो यो भएको हो, यो जुन चाहिँ हाम्रो परिणाम यो भएको। र हामी चाहन्छौँ, हामी सम्पूर्ण बाढ पीडितले यो भन्न चाहन्छौँ, हामी कसैलाई नराम्रो भन्न चाहँदैनौँ। हामी उहाँहरूलाई आज अर्जी पत्र लिएर हाम्रो 5वटा बुँदे एउटा हामीले अर्जी पत्र बनाएको छौँ, लिएको छौँ हामीले, ए त्यो तपाईँले सायद पढ्नुभयो होला। हाम्रो माग यही छ, हामी सरकारलाई यही भन्न चाहन्छौँ कि हजुरहरूले हाम्रो यो बाढ पीडितलाई एउटा ह्युमेनिटेरियन ग्राउन्डमा मानवताको एउटा यसमा तपाईँहरूले राखेर चाहिँ हाम्रो यहाँको बासिन्दालाई, हामी यहाँको पीडितहरूलाई चाहिँ हामीलाई कम्पेन्सेट गरिदिया जाओस्, हामीलाई यो क्षतिपूर्ति गरिदिया जाओस् कि आजको दिनमा यो जुन चाहिँ यो भएको यो परिणाम चाहिँ आज त्यो ड्यामहरूले त्यो ड्याम पड्किँदाखेरि भएको हो। अब टिस्टामा हेर्नुहोस्, टिस्टामा अब सजिलैसँगले उहाँहरूले धेरै हुन त हो, टिस्टाको अब सबैजना हेऱ्यो भने जुझारु त्यहाँको व्यक्तिहरू छन्, धेरैजना माने विज्ञ व्यक्तिहरू छन्, उनीहरू अब सबैजना लागि परेर आज एनएचपिसीले कमसेकम त्यहाँनिर आज उहाँहरूको क्षतिपूर्ति दिँदैछ। कतिले 12 लाख, 15 लाख, 28 लाख, 22 लाख कति कति है हामीले हेऱ्यौँ। तर हामी रम्फु चाहिँ किन, हामी रम्फूलाई चाहिँ किन हेपिएको, हामी किन हेलित भएर बसिरहेको छौँ? हामी यही, हाम्रो आवाज यही हो, हामी भन्न चाहेको यही हो कि हामी यो इन्डिया भनौँ, अब संसार भनौँ, त्यहाँदेखि इन्डिया भनौँ है, त्यहाँदेखि बादमा दार्जिलिङ डिस्ट्रिक्ट भनौँ, जिटिए भनौँ, त्यहाँदेखि साङ्से ग्राम पञ्चायत भनौँ होइन, कि हामी भोट लाउने मात्रै मिसिन हो? कि हामी आजको दिनमा खालि भोट लाएर नेताहरूलाई मात्रै जिताउनु? हाम्रो अधिकार पनि त हामी खोज्नु सक्नु पर्यो। अरे संविधानले दिएको छ नि त हामीलाई पनि अधिकार त होइन। आज संविधानदेखि माथि त कोही पनि छैन। र संविधानलाई हेरेर आज हामी जब अधिकारको कुरा गर्छौँ भने हाम्रो अधिकार, हाम्रो आवाजलाई पनि सुनिदिनुपर्छ है सरकारले सुनिदिनुपर्छ हाम्रो कुरा। हामी कसैको विरोध गर्न चाहेको होइन। आज किन हामीलाई नराम्रो बनाउन खोजिरहेछ? अब हामी देख्दैछौँ, हामीलाई त्यसै त्यसै हामीलाई त्यो सभासदसँग नराम्रो, चिफसँग नराम्रो, अरे जिटिएसँग नराम्रो बनाउन खोजिरहेछ। हामी त्यो बनिनु खोजेको चाहेको होइन। हामीले यदि हामीले हाम्रो अधिकार माग्दाखेरि तपाईँहरूले हामीलाई नराम्रो सोच्नुहुन्छ भने ठिकै छ, त्यसो भए ठिकै छ नि त। तर के अधिकार त माग्नु पायो नि त हौ, पायो होइन? अन्त अधिकारको आवाज उठाउनु पायो कि पाएन? पायो नि। हामी यही मात्रै चाहेको, हामी कसैलाई नराम्रो भन्ने चाहिँ हामी यति मात्रै भन्न चाहेछौँ, हामीलाई आज एउटा हाम्रो जुन चाहिँ क्षति भएको छ, आज हेर्नुहोस् यत्रो गाडी घोडा, यत्रो घर, यत्रो तपाईँको मान्छे हेर्नुहोस् है। अब हेर्नुहोस् एउटा माने विसङ्गतिको कुरा भन्दाखेरि हुन त अब 7 वर्ष लाग्छ भन्छ, के भन्छ, अब जब बटी भेटेन पछि अब त्यो उसको उयो पाउँदैन भन्छ, के अरे कम्पेन्सेसन पाउँदैन, जुन 3 लाख रुपियाँ पाइरहेछ मृत व्यक्तिहरूले। अब हेऱ्यो भने हेर्नुहोस्, अघि यहाँ भाउजू यहाँ रुँदै थियो होइन यहाँ दिदी, अब उसको त भाइ बुहारी उसको परिवारै गएको, उसको एउटा टुरा छोरा छ। हेर्नुहोस् त, आज सरकारले त्यसलाई अलिकति कन्सिडरेसन गर्नु परेन? हेर्नुहोस् त, आजको दिनमा त्यो टुरा नानीलाई कसरी उसलाई आज शिक्षा कसरी पाउने, उसकोमा पैसा पनि छैन, केही छैन, घर छैन, घर पनि छैन, बाउआमा छैन। यो कतिवटा कुराहरूमा के हामीलाई लाग्छ, सरकारले पनि एउटा मानवताको एउटा उयोलाई हेरेर हेर्नुपर्ने, गर्नुपर्ने हो। आज कसैको बुढी गयो, एउटा त्यो हाम्रो मुस्लिम दिदी कहाँ छ, उसको त अब बुढा, फिरोजको आमाको बुढा, छोरा, बुहारी सबै गएको, अब लास्ट भेटेर मात्रै पाउने, यो कस्तो खाले विडम्बना हो। र त्यस उसले गर्दाखेरि हामी हजुरहरूलाई पनि यही बुझाउन चाहेको हो है। हामी रम्फूको बाढ पीडितहरूको यही छ हाम्रो माग। 5 बुँदे त तपाईँहरूलाई हामीले दिइसकेको छौँ है, तपाईँले पनि पढ्नुहोस्। यो सबै हामी एडमिनिस्ट्रेटिभ जति पनि हाम्रो उहाँहरूलाई हामी दिँदैछौँ र हामी उहाँलाई अहिले हामी गुहार माग्दैछौँ। हामी उहाँलाई गुहार माग्छौँ कि हामी हाम्रो आवाजलाई तपाईँहरूले पनि साथ दिनुहोस् न त। हामीले भन्नु खोजेको त कुरा तपाईँहरूले पनि बोलिदिनुहोस् न, किनभने हाम्रो प्रतिनिधिहरू हो नि त उहाँहरू, होइन? र यही भन्न चाहन्छु हाम्रो एनजिओको हाम्रो साथीहरूलाई पनि, तपाईँहरूले पनि हाम्रो आवाजलाई टेवा दिनुहोस्, अलिकति यसलाई बल दिनुहोस्, ताकि हाम्रो आवाज चाहिँ माथिसम्म पुगोस् है। रम्फु फरेस्ट भिलेजमा मात्रै नबसोस् न, होइन, माथिसम्म पुगोस् भन्ने हामी चाहन्छौँ।